जनमत सङ्ग्रह नभइकन यो देशमा शान्ति स्थिरता आउँदै आउँदैन। जनमत सङ्ग्रह ढिलो छिटो भू राजनीतिले ल्याउँछ। मै त्यही मान्छे होइन पंकज भाइ कि कुनै हालतमा ओलीले भारतको भिजिट गर्न पाउँदैन, यसलाई फ्यालेर भए पनि आउट गर्छ भन्ने मान्छे मै हो नि त। मैले कहिले पनि आफ्नो स्ट्यान्ड परिवर्तन गरिनँ, आखिर नगइकन छोड। म पनि अहिले पनि के भन्दैछु भने देशमा नेपाल बाँच्नु छ भने जनमत सङ्ग्रह चाहिन्छ, किनभने जनताको भावना हो। यो मुठीभर मान्छे हामी जस्ता विश्लेषकहरूले यो क्यामेरामा बोलेर त्यो 3 करोडले बोलेको होइन। म त व्याख्या गरिदिन्छु, त यति कारणले यो हुन्छ है भनेर भन्छु। तपाईँले त्यसलाई एभोइड गर्नुभयो भने तपाईँलाई त्यो दुःख जनमत सङ्ग्रहमा गएन भने फागुन 1 गतेको त चुनावै, 21 गतेको चुनाव हुँदैन भनेर त मै भन्दैछु, त दुर्गाले रोक्नै पर्दैन नि।
दुर्गा प्रसाईको प्रधानमन्त्रीसँगको वार्ताको तामझाम चाहिँ ठुलै थियो, तर उपलब्धि चाहिँ खासै आएन। त्यही दुर्गा प्रसाईले जान गएर दुर्गाको मूर्ति दिने अनि माफी माग्ने मात्रै हो उपलब्धि भन्ने भयो त, त्यही हो उपलब्धि।
अब 2 गतेसम्म त हामीले चाहेर नचाहेर पनि पर्खिनै पर्यो होइन। उपलब्धि चाहिँ सुशीलाजीलाई भयो। उहाँले चाहिँ मेरो विचारमा एमालेको महाधिवेशन पर्खेको होला 2 गते भन्नुको मतलब। किन भन्नुहुन्छ भनेदेखि त्यहाँ ईश्वर पोखरेलजीले चाहिँ आफ्नो के पत्र भन्छन् नि, धारणा पत्र होइन, धारणा पत्रमा चुनावबाट चाहिँ नयाँ निकास खोज्नुपर्छ भनेर स्पष्टसँग लेखेको छ होइन, र वाम एकता गर्नुपर्छ भनेर लेखेको हुनाले अब ईश्वरजीले जित्नुभयो भने एमाले आफ्नो जुन हालेको छ रिट त्यो वापस लिएला, नैतिक रूपले पनि लिनु पर्यो, किनभने उसको पार्टीको पोलिसीभित्र परेन।
धारणा पत्र हिजो प्रस्तुत गर्नुभयो।
त्यो हुने बित्तिकै पुनर्स्थापनाको मुद्दा कमजोर भइहाल्छ। फेरि वाम एकतापट्टि गयो भनेर भने त्यो एउटा शक्ति, नयाँ शक्तिको फेरि एउटा हुन्छ, बन्छ, त्यो शक्ति बलियो नै हुन्छ। त्यसलाई भू राजनीतिले के गर्छ त्यो पनि हामीलाई हेर्नुपर्नेछ होइन। त्यसलाई पर्खिनको लागि टालटुल गरेर पठाएको हो। तर दुर्गाको पनि यसमा कमजोरी देखिन्छ। दुर्गाको कमजोरी के देखिन्छ भनेदेखि उनले जनमत सङ्ग्रहलाई अगाडि बढाउन सक्नु पर्थ्यो। मैले त आफ्नो वार्ताहरूमा जहिले पनि भन्ने गरेको छु कि यो जुन माग छ, जुन अरू 26वटा माग छ, त्यो माग यो सरकारले पुरा गर्न सक्दैन। यसले सहमति गर्यो भने पनि त्यसमा विश्वास गर्नु हुँदैन, किनभने 2 महिनापछि त यो सरकार जान्छ, भोलि पुनर्स्थापित भइदियो भने पनि जान्छ, चुनावमा जानु पर्यो भने पनि जान्छ। अनि त्यो सरकारलाई नयाँ सरकारले मान्नुपर्छ भन्ने जरुरी छैन यसले गरेको काम। त्यस कारणले त्यसलाई पनि जनमत सङ्ग्रहमा राख, त्यस कारणले जनमत सङ्ग्रहमा जोड गर भन्ने त मेरो सल्लाह हो। त्यो नगर्दाखेरि उनको कमजोरी देखियो कि त उनको प्रिपेरेसन ठिक छैन, कि उनीले जानी जानी छोडे। अब के गरे त्यो त 2 गतेसम्म हामीलाई पर्खिनुपर्छ। र उनले बाहिर आएर प्रेससँग भन्दाखेरि चाहिँ चुनाव के अरे हाम्रो माग पुरा गरेन भने हामी चुनाव हुन दिन्न भनेको छ। तर उनको मागको प्रस्तुति नै ठिक भएन भन्छु म, होइन, जनताले विश्वास गरेन। अब त्यसैले तपाईँले ओपनिङ रिमार्कमै त्यो भन्नुभयो नि त, नभए त्यो भन्नुपर्ने अवस्था त थिएन। यो तपाईँको मात्रै धारणा होइन होला, तपाईँहरू प्रेस जगतकै धारणा होला यो, होइन? तपाईँ त अलिकता
यो त आम जनमानसकै गुनासो हो कि दुर्गा प्रसाईले अब भनेको जनता झुक्क्याउने मात्रै काम गरे, उही आफू म के के न गर्छु भने तर केही गर्ने होइन रहेछन् भन्ने, अब यिनीमाथिको विश्वास चाहिँ हरायो भन्ने।
त्यही त होइन। त्यो धारणा भयो भनेदेखि त, त्यो धारणा भयो भने त 12 बुँदे विरोधी शक्तिलाई त कमजोर बनायो नि त। हामी त परिवर्तन खोज्ने मान्छे हो नि त। शेरबहादुर, ओली, प्रचण्ड, फेरि यो 12 बुँदेको नै संविधान हाबी भयो भने न सुशासन हुने भयो, न अबको जेनेरेसन अगाडि बढ्ने भयो। यो त देशको लागि धक्का हो नि त।
त्यसो भए दुर्गा प्रसाईले यो मुद्दाहरू जुन उठाइरहेको थियो उनी एउटा पिक पोइन्टमा पुगेका थिए, अब उनले सेफ ल्यान्डिङको बाटो रोजेका हुन्।
अब आज कति कति गते भयो भाइ?
आज 23 गते।
त्यही 6 र 1 7 दिन बाँकी छ। अब 7 दिन चाहिँ बेनिफिट अफ डाउट दिउँ न त। 8 दिनपछि त सुशीलाजीले के बोल्न त कर लाग्छ होला नि। त्यसपछि दुर्गाको रियाक्सन भन्दा पनि सरकारले कुन रूपमा लिएको छ हामीलाई थाहा हुन्छ, सरकारले कसरी उहाँलाई ट्रिट गर्छ दुर्गालाई त्यो पनि थाहा हुन्छ। अब 35 वर्ष त कुशासन झेलेको मान्छे म त 7 दिन पर्खिन तयार छु।
त्यसो भए अब सरकारले 2 गते डिसिजन दिन सक्ला, दिएला?
दिन नसके पनि उसले आफ्नो पोजिसन चाहिँ क्लियर गर्न कर लाग्छ, नैतिक रूपले पनि कर लाग्छ। किनभने नैतिक रूपले यो सरकार एकदम तल खसिसक्यो। हिजोको हो कि अस्तिको सर्वोच्चको जुन आदेश छ होइन, यो विद्युत प्राधिकरणको विषय
हिजो मात्रै सर्वोच्चले आदेश दिएको छ कि कुलमानले जुन किसिमले हितेन्द्र देव शाक्यलाई निकालेका थिए, सर्वोच्चले परमादेश जारी गर्दै कुलमान घिसिङको निर्णय पूर्वाग्रही र प्रतिशोधपूर्ण र स्वेच्छा जारी, त्यही भएर उसलाई पुनर्स्थापना गर्नु प्राधिकरणमा।
हो, किन यो सरकारलाई चाहिँ ठुलो झापड हो, नैतिक चाहिँ झापड हो भनेर भने पहिलो कुरा यो भूतपूर्व प्रधान न्यायाधीशको नेतृत्वको सरकार हो। यसले कानुन जानेको छैन, बुझेको छैन भन्न मिल्दैन। यसमा कानुन मन्त्री नै फेरि सर्वोच्चकै न्यायाधीश छन्, हो कि होइन, पूर्व न्यायाधीश छन्।
यो अहिलेको क्याबिनेटमा त कानुनवालै मात्र छन् जान्ने।
अनि गृहमन्त्री पनि कानुनकै मान्छे छन्, हो कि होइन? त यिनीहरूले नैतिकता चाहिँ देखाउन सक्नुपर्छ, कानुनको ज्ञान पनि देखाउनुपर्छ। यसले के देखाउँदैछ भनेदेखि यो दोस्रो झापड हो। यो त पहिले पनि अवहेलनाको मुद्दा त खेपेकै छ नि त है। यो दिन प्रतिदिन नैतिक रूपले कमजोर हुँदैछ यो सरकार। यस्तो कमजोर भएको सरकारसँग दुर्गाले तरिकाले डिल गर्न सकेनन् भन्ने कुरा तपाईँहरूको जुन अहिले प्रश्न उठाउनुभयो त्योसँग म पनि सहमत छु।
त्यसो भए अब कुलमान चाहिँ एक किसिमले उनीमाथि ब्याकफायर भयो होइन,
कुलमान होइन, मलाई सोध्नुहुन्छ भनेदेखि अब सुशीलाजीलाई यो के अरे षड्यन्त्रकारी व्यवस्थाको प्रधानमन्त्री हुने नैतिक आधार चाहिँ छैन, गर्नुपर्ने हो।
कि उहाँले राजीनामा दिनुपर्छ? तर उहाँ त चुनाव गरेर मात्रै यो सत्ता हस्तान्तरण गर्छ।
अब त्यो त नैतिकता यो व्यवस्थामा भित्र पसिसकेपछि सबै अनैतिक भइहाल्छ नि, नैतिक मान्छे पनि अनैतिक हुन्छ। तर दुःखको कुरा के छ पङ्कज भाइ भनेदेखि यी जति पनि पुराना मान्छे छन् यिनीहरू यही व्यवस्थाबाटै आएका मान्छे हुन् क्या। त्यो बानीदेखि लागेको के अरे नानीदेखि लागेको बानी छुट्दैन भनेको जस्तो यही व्यवस्थाले नै यिनीहरूलाई यहाँ पुऱ्याएको हुनाले यिनीहरू यो व्यवस्थाको विरोधमा जान सक्दैन। त्यो चाहिँ दुःखको कुरा हो।
त्यसो भए अहिले सुशीला कार्कीको राजीनामा मागिराख्दा अहिले नयाँ सरकार बनाउने, पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठलाई प्रधानमन्त्री बनाउने, उहाँकै हिसाबमा सर्वपक्षीय सम्मेलन गरेर चाहिँ उहाँलाई नै प्रधानमन्त्री बनाउने भन्ने तयारी पनि गाई गाई हल्ला छ। के हुँदैछ त्यतापट्टि
त्यो अर्को घातक चिज हुन्छ। अब अगर प्रधानमन्त्री चेन्ज गर्ने हो भने यङ जेनेरेसनबाट आउनुपर्छ, यङ जेनेरेसनबाट आउनुपर्छ, या जो परिवर्तन खोज्ने पार्टीभित्रका कोही नेता छन् भने अब त पोलिटिसियन, अब कानुन बिचबाट चाहिँ देश चल्दैन। पोलिटिक्सको समस्या त पोलिटिसियनले मात्रै हल गर्छ नि, कानुनले हल गर्ने होइन नि। पोलिटिक्स त विवेकले चल्ने चिज हो नि त। तपाईँले विवेक प्रयोग गर्नुपर्छ, कानुन होइन। त्यस्तो अवस्थामा राष्ट्रिय सरकारपट्टि जानुपर्छ र त्यसमा सबै पक्ष, हाउसभित्रका पार्टी, हाउस बाहिरका शक्ति सबैलाई राखेर अबको कल्याण श्रेष्ठको बदलामा कुनै एउटा खारिएको पोलिटिसियन, भरसक यङ होस् तर अनुभवी होस्, जनताको विश्वास होस्, त्यसको नेतृत्वमा सर्वपक्षीय राष्ट्रिय सरकार, त्यो विकल्प चाहिँ मतलब सही विकल्प चाहिँ।
अबको विकल्प?
अब यो भ्रष्टाचार या षड्यन्त्रकारी व्यवस्थामा माहौलमा तपाईँलाई त्यस्ता मान्छे भेट्न कम गाह्रो पर्छ। त्यो हाम्रो महावीर पुनले ऊ के अरे चान्सलर खोज्दाखेरि होइन, भाइस चान्सलर त होइन, चान्सलर चाहिँ प्राइम मिनिस्टर हुनु हुँदैन भनेर चाहिँ खोज्दाखेरि मैले भेटिनँ भनेर भन्ने दुःख थियो। यहाँ मान्छे पढे लेखेका मान्छे कहीँ न कहीँ नटाँसिएका मान्छे छैनन्, दुःखको कुरा चाहिँ त्यो हो।
त्यसो भए अहिले अब यो सरकारको काम कारबाहीलाई लिएर कतिपय आलोचना भइरहे पनि अहिले सरकार मातहतमै रहेको अख्तियार चाहिँ अलिकति आक्रामक ढङ्गले अगाडि बढेको हो कि अहिले यो विमानस्थलको भ्रष्टाचार प्रकरणहरू अब एक पछाडि अर्को गर्दै आइरहेछ, जस्तो पोखरामा 5 जना पूर्व मन्त्रीहरू सहितको भ्रष्टाचारको त्यो मुद्दालाई लिएर गएको छ। अब फेरि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भ्रष्टाचारको विषय आउने भनेको छ। अख्तियार चाहिँ अब एक हिसाबले सक्रिय भएको देखिन्छ अहिले पछिल्लो समय।
होइन, मैले एउटा कार्यक्रम सुन्दै थिएँ होइन, त्यसमा के छ भनेदेखि जो सक्कली अपराधी हुन् तिनीहरूमा कारवाही गर्दैन होइन, अरूलाई कारवाही गर्छ। सक्कली अपराधी त त्यो हो जसले निर्णय गर्छ। यो 12 बुँदे हुन्जेलसम्म, त्यसैले त 12 बुँदे बचाउनलाई जोड गरिराखेको छ। किनभनेदेखि निर्णय गर्नेलाई कारवाही हुँदैन, नीतिगत निर्णय भन्ने कुरा आउँछ। जस्तो अहिले गिरिबन्धुको कुरा उठेको छ, गिरिबन्धुको कुरामा हिजो हो क्यारे मैले देख्दै थिएँ एउटा क्लिपमा, ओलीजीलाई सोधे मिडियाले, भन्दाखेरि मैले त कानुन बनाइदिएको हो, कानुन बनाउने मेरो काम हो बनाइदिएको, कानुनले नै भ्रष्टाचार गरेको छ, त्यसैको लागि त संविधानमा संशोधन खोजेको, खालि त्यो ऋण मिना गर्न होइन, अब अर्कोपल्ट फेरि चाहिँ भ्रष्टाचार गर्न नपाओस् भनेर त्यो संविधानमा राख्न खोजेको हो नि। राजाको लागि संविधान खोजेको, संविधान जन्म सङ्ग्रह खोजेको होइन नि, संविधानमा संशोधन खोजेको होइन नि, व्यवस्था र शान्ति र स्थिरताको लागि जन्म सङ्ग्रह खोजेको हो नि। यहाँ मान्छेले अर्थको अनर्थ लगाइराखेका छन्, त्यस्तो गर्नु हुँदैन के यी पढे लेखेका मान्छेहरू।
तर एक थरीले भनिरहेछन् जनमत सङ्ग्रह पनि धोका हो भनिरहेछन्।
अब त्यसो भए त भोटैमा चुनावमै नजानु नि, चुनाव पनि त जनमतै हो नि, अरू के हो त? त्यसो भए त एकतन्त्रीय शासन ठिकै थियो नि त, किन चुनावमा जानु? चुनावमा चाहिँ तपाईँ प्रधानमन्त्री चाहिँ चुन्न पाउने, अनि जुन व्यवस्था तपाईँ एउटा आफ्नो सभ्यता, आस्था र संस्कृति भनेको त हाम्रो 7000 वर्षदेखि चलेर आएको चिज हो, त्यसको रक्षा गर्नको लागि हामीहरूलाई एउटा पर्मानेन्ट व्यवस्था खोजेको हो नि। 5-5 वर्षमा फेरिँदाखेरि हाम्रो सभ्यता आस्थामा कति असर पर्यो, आज टुक्रा टुक्रा भएको छ नि होइन। त्यो चिज त मैले पुटिन र मोदीको भिजिटको विषयमा तपाईँलाई त भन्न भ्याइनँ कि सबै, म त डेली बोलिराखेको छु नि। उनीहरूको दोस्तीको गहराइको कारण के हो, राज के हो जस्तो सोध्छ नि, आपका जवानी का राज क्या है भनेर, क्या खाते हैं भनेर जस्तो त्यहाँ सोद्धाखेरि पुटिन र मोदीले के भनेको छ भने हाम्रो सभ्यता, आस्था र संस्कृति पुरानो हो, हामी त्यसैमा टेकेर राजनीति गरेको हुनाले हामी एकअर्कालाई धोका दिँदैनौँ, विश्वास त्यसले जगाएको छ भनेको छ। त देशलाई त एक ढिक्का राख्नको लागि, एक सूत्रमा बाँध्नको लागि त तपाईँलाई त आफ्नो सभ्यता, आस्था र संस्कृति त चाहिँदो रहेछ नि। हो, त्यसको लागि राज संस्था चाहिएको, त्यसको लागि जनमत चाहिएको, त्यसको लागि 3 करोड मान्छेको चाहिँ हामीलाई चाहिँ समर्थन चाहिएको। यहाँ मुठीभर आज त छ क्यारे नि राजावादीको, हेरौँ न तमासा, सडकमा ल्याएर देखाउनु, नजाने बाटो लिएर आएर जनतालाई किन दुःख दिएको? आज सक्छ? यही पार्टी होइन राप्रपा, 20 वर्षदेखि त्यही भाँडो लिएर मागी खाएको हो कि होइन?
अब आज त बृहत शक्ति प्रदर्शन उसले काठमाडौँमा गर्दैछ।
होइन त जसले पनि बृहत, अस्ति एमालेको 60,000 ल्याउँछु भन्थ्यो, 6,000 आएन भन्छ। अब यिनीहरूको पनि बृहत भनेपछि अब बृहत भनेको त यत्रो हुनु पऱ्यो नि, बृहत भनेर यत्रो भनेपछि कुरा बुझ्नुहोस् न, सिधै हो नि।
त्यसै यो राप्रपाको यो शक्ति प्रदर्शनको चाहिँ अर्थ के हो? यो चाहिँ
तेरिका तपाईँ एउटा कुरा भन्नुहोस् न, जनताले नचाहिकन राजा आउँछ?
जनताले त चाहिरहेछन् नि,
चाहेको छ भने जन्म जनताका किन नजानु? त्यसको टेस्ट चाहिँ कहाँ हो?
राजाले त राजनैतिक दलको सहमति खोजेका छन्
त राजनीतिक दललाई त अस्ति 24 गते सबै मिलेर फालेको होइन। अहिले कङ्ग्रेसको मान्छे कोही प्रधानमन्त्री छ, ओलीको पार्टीको मान्छे मन्त्री छ।
होइन, उनीहरू सरकारमा नभए नि त बाहिर भयो नि त शक्तिवाला छन् नि त।
त्यसो भएदेखि फालिएका फालिएका एक ठाउँमा छन् भन्नु पर्यो।
यी पार्टी पनि फ्यालिएका, राजा पनि फ्यालिएका, त फ्यालिएका फ्यालिएको मिले कुन चाहिँ अचम्मको कुरा भयो? अनि त्यस्तो भएपछि फ्यालिएकोसँग बस्यो भने त राजाको समर्थन छ। यो तिनवटा दललाई अहिले यी नेतालाई चुनावमा जान हम्मे हम्मे परेछ कि छैन? जहाँ गए लखटिन्छन् कि खाली कुर्सीलाई भाषण गर्नुपर्छ कि गाउनुपर्छ कि शायरी सुनाउनुपर्छ।
बहुमत ल्याउँछौँ भन्ने त उनीहरूकै दममा छ। आउँदो यो अब निर्वाचन पछाडिको सरकारै एमालेको बन्छ भन्दैछन् केपी ओली।
ए बाबा, आफ्नो मुख जता पनि चलाए पनि भयो नि, तर के हुन्छ भने त्यो मुखले माथि थुक्यो भने आफ्नै अनुहारमा झर्छ नि, त्यो त थाहा छ नि।
त्यसो भए यिनीहरूले
थुक्न दिनुहोस् न, किन तपाईँलाई तपाईँको मुखमा परेको छैन क्यारे?
त्यसो भए जस्तो राजाको राजसंस्थाको कुरा गरिराख्दाखेरि राजा चाहिँ चुप बस्नु अथवा उनी चाहिँ जनतामाझ प्रत्यक्ष रूपमा नआउनु चाहिँ के हो खासमा कारण?
उनलाई यी आफ्ना यी चम्चामाथि विश्वास छैन, उनलाई आफैलाई विश्वास छैन कि राजालाई चाहिँ भोट हाल्दैन, राज संस्थालाई चाहिँ भोट हाल्छ। राजाले त्यो भन्न सक्नु पर्यो, भन्नु पर्यो नि। ज्ञानेन्द्रले राज संस्था के को लागि चाहियो, जनतालाई के दिनलाई चाहियो भन्नु पर्यो नि। त्यो चाहिँ नभन्ने अनि सबै थपक्क ल्याएर राखिदिन्छ र त्यसरी राज संस्था बेग्लै चिज हो, राजा बेग्लै हो। राजाले पनि आफूलाई त्यो गद्दी चाहेको छ, राज संस्था चाहेको छैन। यो हिसाबले हेर्ने हो भने यो घातक हो देशको लागि
ए गद्दी चाहिँ चाहेको छ, राजसंस्था चाहिँ चाहेको छैन राजाले।
चाहेको छैन। अनि गद्दी त लिएकै थियो नि, 3 वर्ष त गद्दीमा बसेकै थियो त, त्यो जनताले मान्यो त? के त्यो जनता त्यो भिड नआएको भए हो कि होइन? त्यस बेलाको त व्यापक भिड थियो नि 62 सालको त, तपाईँ त यहीँ हुनुहुन्थ्यो होला नि। भक्तपुरदेखि मान्छे आएको आइसक्यो उहाँ, के अरे दरबार स्क्वायर जाम भएको थियो कि थिएन? मैले त देखेको छु नि त्यो चिज। त्यो गर्न सक्छ आज? अनि छोडेको हो कि होइन? आफ्नो खुसीले छोडेको हो राजाले, हामीलाई बेकुफ बनाउने। राज संस्था त कहिले पनि जनताले फालेको छैन, व्यक्तिलाई चाहिँ फाल्छ। त्यो चाहिँ सही कुरा। त्यो इतिहास पनि त्यही हो नि। राजाले जबसम्म यो देशको सभ्यता, आस्था र संस्कृति मात्रै देशलाई एक सूत्रमा बाँध्छ, त्यसको चाहिँ रक्षाको लागि म अगाडि म आफ्नो योगदान दिन तयार छु, युवाहरू अगाडि बस, तिमीहरू शासन गर, नेतृत्व ल्याऊ, तिमीहरूको पछाडि म बस्न तयार छु नभनिकन कसैले पनि जन्मसङ्ग्रह भयो भने पनि हाल्दैन। ल त्यो चाहिँ लेखेर राख।
अनि उनले त विगतमा विभिन्न अवसरमा विज्ञप्ति दिँदाखेरि म यो देशको लागि म जुनसुकै त्याग गर्न नि तयार छु भनिरहेछन् त।
त त्याग गर्नु त युवालाई अगाडि सार्नु नि, किन नौरा सुवेदीलाई सार्छन्, किन पशुपति शमशेरलाई सार्छन्, किन धमल शमशेरलाई सार्छन्, किन लिङ्गदेनलाई सार्छन्, किन सार्छन् भन्नुहोस् त?
भनेपछि जो वास्तविक रूपमा राजसंस्था चाहँदैन उनीहरूलाई अगाडि सारे हो,
युवालाई सार्नु हो त नि। उनीहरूलाई राजा चाहिएको छ, राजा मात्रै चाहियो।
राजा मात्रै चाहिएको छ।
राजा गद्दी भयो भने राजाको प्रभावले राजदरबार चलाउन खोजेको छ, उनीहरूले देश चलाउन खोजेकै छैन। उनीलाई थाहा छ जनताले हामीलाई भोट दिँदैन, थाहा छ। अहिले राजेन्द्र लिङ्गदेनलाई अहिले एमाले के अरे समर्थन गरेन भने चुनाव जित्छ? कसलाई बेकुफ बनाएको राजेन्द्र लिङ्गदेनले? म त राजेन्द्र लिङ्गदेन राजनीतिमा लाग्नुभन्दा पहिले पञ्चायत चिनेको मान्छे हुँ, अझ जन्मेकै थिएनन् होला। मैले त राजा महेन्द्रसँगलाई भेट्दाखेरिको 21-19 सालमा त जन्मेका पनि थिएनन् होला राजा लिङ्गदेन त, हो कि होइन? म त त्यहाँदेखिको भोगेर आएको हो नि त। पञ्च के हो, पञ्चायत के हो, राजा महेन्द्र के हो, राजा वीरेन्द्र के हो, त्यो त मैले देखेकै छु नि। त यिनीहरूले राज संस्था चाहेको भए न 46 सालमा गयो राज संस्था, न 62 सालमा जान्थ्यो। यिनीहरूकै उक्सावट र राजा ज्ञानेन्द्रको व्यक्तिगत आकाङ्क्षालाई राज संस्था गएको हो नि त। उनले पार्टीलाई निषेध नगरिदिएको भएदेखि राज संस्था जान्थ्यो? कसैले पनि मागेको थिएन नि राज संस्थाको बहिर्गमन त, आफै न्यु खोजेको। अस्ति यही सरकारले ओलीले त्यो 26वटा सोसियल मिडिया बन्द नगरिदिएको भए, 23 गते वार्तामा बोलाइदिएको भए अहिलेसम्म उनी प्रधानमन्त्री हुन्थे नि त।
यिनीले त सिक्ता रहन्छन्, आफूलाई जनताको प्रतिनिधि भनेर भन्छन् भनेदेखि त राजदरबारभित्र त जाने त कुरै भएन नि।
त्यसो भए जनमत सङ्ग्रहको बारेमा प्रत्यक्ष निर्मल निवासको धारणा आउनु पर्यो भन्ने हो।
होइन, जनमत सङ्ग्रह नभइकन यो देशमा शान्ति स्थिरता आउँदै आउँदैन। अघि किनभने परिवर्तनको अर्को बाटो मैले देखेको छुइनँ। जनमत सङ्ग्रह ढिलो छिटो भू राजनीतिले ल्याउँछ। यो नेपालमा शान्ति र स्थिरता चाहिँ भू राजनीतिलाई आवश्यक छ। त्यो भू राजनीतिले नै यहाँ परिवर्तनले। तपाईँ एउटा कुरा भन्नुहोस्, यहाँ आँधीबेरी आयो भने के यहाँ यहीँ जन्मिन्छ त आँधीबेरी? आँधीबेरी त समुद्रबाट भारत हुँदै आउँछ नि त, चेन्ज पनि त्यसरी नै आउँछ। आज पुटिन दिल्लीमा 27 घन्टा बस्दाखेरि दुनियाँ उलटपुलट भइसक्यो। भेनेजुलामा उहाँ एट्याक गर्न तयार भएर बसेको अमेरिका पछाडि हटिसक्यो। अहिले के अरे जेलेन्स्की पर्सि फर्स्ट विक ऊ गएको एक महिनापछि ठ्याक्कै दिल्ली आउँदैछ। अब युक्रेनको शान्तिको बाटो दिल्लीबाट खुल्छ भनेर त म भन्दै थिएँ नि त। मै त्यही मान्छे होइन पङ्कज भाइ कि कुनै हालतमा ओलीले के अरे भारतको भिजिट गर्न पाउँदैन, यसलाई फ्यालेर भए पनि आउट गर्छ भन्ने मान्छे मै हो नि त। मैले कहिले पनि आफ्नो स्ट्यान्ड परिवर्तन गरिनँ, आखिर नगइकन छोड। म पनि अहिले पनि के भन्दैछु भने देशमा नेपाल बाँच्नु छ भने जन्म सङ्ग्रह चाहिन्छ, किनभने जनताको भावना हो। यो मुठीभर मान्छे हामी जस्ता विश्लेषकहरूले यो क्यामेरामा बोलेर त्यो 3 करोडले बोलेको होइन। म त प्राय गरी के गर्छु भने आफ्नो विचार होइन, म त व्याख्या गरिदिन्छु, त यति कारणले यो हुन्छ है भनेर भन्छु। तपाईँले त्यसलाई एभोइड गर्नुभयो भने तपाईँलाई त्यो दुःख भोग्नु परेन, हो कि होइन? तपाईँ पेट दुखेर चाहिँ तपाईँलाई सिरोसिस छ, रक्सी नखा भनेर डक्टरले भन्छ, खानुहुन्छ त तपाईँ मर्नुहुन्छ नि, म त डक्टर त मर्दैन होला नि, हो कि होइन पङ्कज भाइ? कुरा चाहिँ त्यो हो। ल,
त्यसो भए अब यो सरकारको काम कारबाहीलाई एकपछि अर्को गर्दै अदालतले उल्ट्याइदिइरहेछ, सरकारको काम कारबाहीलाई त्यही अनुसार अगाडि बढ्न दिएको छैन। त्यो भए लगत्तै सरकार कमजोर भए लगत्तै सर्वोच्चमा फेरि काङ्ग्रेसले नै रिट दर्ता गरेको छ। फागुन 21 मा यदि चुनाव नहुने परिस्थिति भयो भने संसद पुनर्स्थापना हुन्छ?
पुनर्स्थापना हुँदैन, यहाँ अर्को परिवर्तन आउँछ।
फेरि कस्तो परिवर्तन भोग्नुपर्ने हो?
म फागुन 21 पर्खिनै पर्दैन भाइ, मैले देखेको है। यो सरकार, यो सर्वोच्चले पुनर्स्थापित गरिदियो भने पनि 12 बुँदे त गएन, भ्रष्टाचार त हट्दैन। 12 बुँदेमा आमूल परिवर्तन, संविधानमा आमूल परिवर्तन नभइकन तपाईँको भ्रष्टाचार त हट्दैन, हो कि होइन? सुशासन त आएन, स्थिरता आएन। स्थिरता नआइसकेपछि भू राजनीतिले तपाईँलाई झेल्दैन, तपाईँलाई सहँदैन, कि तपाईँलाई पिटेर ठिक पार्छ, कि सिद्ध्याएर ठिक पार्छ, कि सम्झाएर ठिक पार्छ। तिनवटाभन्दा चौथो बाटो त्योसँग छैन। अनि कि त तपाईँलाई यहाँ जनमतमा हालिदिएर जनमतमा पुऱ्याउँछ, होइन भनेदेखि आर्मी नै पठाउँछ नि। अहिले यो
आर्मी त अस्तिको दिनबाट परिचालन भइसक्यो 3 महिनाको लागि।
होइन होइन, भारतीय सेना आउँछ, तपाईँ कुन धुनमा हुनुहुन्छ यार? अहिले 20% 30% त कब्जा गरिसक्यो त रसियाले, त रोक्न सकेको छ। अहिले भारत पसिदियो भनेर रोक्न को आउँछ? चाइना भारतसँग लड्न आउँछ? रसिया र भारतको त कस्तो एग्रिमेन्ट छ थाहा छ तपाईँलाई? उसको सैनिक जे जे फेसिलिटी छ रसियाको भारतले युज गर्न सक्ने, भारतले रसियाको युज गर्न सक्ने। अहिले रसियन सेनाले भारतीय अड्डामा आएर यहाँ लडाइँ गर्न मिल्छ, त्यस्तो एग्रिमेन्ट भएको छ। त्यसैले त दुनियाँ उलटपुलट भएको त।
भनेपछि फागुन 21 मा जुन किसिमको सोचेको छ त्योभन्दा फरक हुनेवाला छ परिस्थिति।
यहाँ संविधान संशोधन के अरे जन्मसङ्ग्रहमा गएन भने फागुन 1 गतेको त चुनावै, 21 गतेको चुनाव हुँदैन भनेर त मै भन्दैछु त, दुर्गाले रोक्नै पर्दैन नि, भू राजनीतिले नै रोक्यो। यहाँ आधी बेरी आयो भनेदेखि तपाईँ घरभित्र लुक्न जानुहुन्छ कि बाहिर गएर छाती देखाएर चाहिँ हिँड्नुहुन्छ? तपाईँ त बाहिर त हिँड्न सक्नुहुन्न नि त, त्यस्तै हुन्छ त्यो।
त्यसो अहिले अब फागुन 21 को निर्वाचन लक्षित पुराना दलहरू त अलिकति सशङ्कित छन्, नयाँ दलहरू चाहिँ एक पछाडि अर्को गरेर जस्तो आइरहेछन्।
हिजो मात्रै अब पूर्वमा राम्रै क्रेज देखाएका हर्क साम्पाङले हिजो काठमाडौँमा पनि विशालै प्रदर्शन गरे। उनले त्यहाँ लामै भाषण गरे। उनले कुलमान घिसिङ लगायतलाई सटायर गर्दै यहाँ दोहोरो चरित्रका मान्छेबाट चाहिँ एकदम घातक हुने रहेछ भनेर उनले आक्षेप पनि लगाइरहेछन्। अहिले हर्क साम्पाङको यो माटोवाला अभियान छ नि, यो कतिको सार्थक छ?
कुरा यसो
नेपाली माटो सुहाउँदै अभियान होइन उनको?
होइन, सबै चिज ठिक हो कि, तर म भन्ने कुरा गलत हो। सबैलाई त्यो एउटा कुर्सीको मा छ, त्यो कुर्सीको लागि सबै राजनीति गरेको छ, जनताको लागि कसैले राजनीति गरेको छैन। किन भन्नुहुन्छ भने उनले त्यहाँ कुलमानलाई गाली गर्नुपर्ने कामै थिएन। के काम थियो? आफ्नो कुरा राखेर गयो भइहाल्थ्यो नि। कुलमान आउँछ कि कुलमानलाई रोक्नुपर्छ, म आउनुपर्छ भन्न खोजेको हो नि त्यो त, हो कि होइन? जब दुई पार्टी, तीन पार्टी, चार पार्टी चुनावमा जान्छ, तपाईँले आफ्नो कुरा पो राख्ने त, तपाईँ अर्काको चाहिँ बदनामी गर्ने नगर्ने त त्यो त त्यसको जज गर्ने काम त जनताको हो नि, भोटरको हो नि। तपाईँ नै म नै हो, म नै हो भन्नुहुन्छ, लोपार दिन्छ नि। म भन्नेलाई त खोज्ने हामी 35 वर्ष त म नै म त सुन्यौँ हामीले। जनता जनता भन्ने चिज कसैले सुनाएको छ? यङ जेनेरेसन यङ जेनेरेसन नभन्दाखेरि 24 गते आयो। अब यङ जेनेरेसनको लागि गर्नुपर्ने। अब यो सबै एउटै, सबै हेर्नुहोस् न, चाहे हर्क होस्, चाहे रवि होस्, चाहे शेरबहादुर होस्, चाहे ओली होस्, चाहे प्रचण्ड होस्, सबै कुर्सीको लागि हो। देशको लागि को छ त? त्यसैको लागि पनि जनमत सङ्ग्रह चाहिएको छ। किनभने त्यो मुख कुर्सीको बस्दाखेरि पनि त्यहाँ गलत काम गर्यो भने जेल जानुपर्छ भन्ने कुरा जबसम्म डर हुँदैन तबसम्म यो कुर्सी त तपाईँको त जादुको छडी भयो, त्यो समात्न पाए त म त सात पुस्ता मेरो तरिगयो नि भन्ने जुन सोचाइ छ नेपालीको, त्यो गलत हो भनेको मैले।
उनले त भनेका छन् यो देशको माटो सुहाउँदो नेता म बन्न सक्छु। अहिलेसम्म यो देशमा भिजन भएको नेता भएन,
त्यो भन्नु पर्यो नि त, कसरी चाहिँ म
अब हामी गर्दैछौँ, एकैचोटि हुन्छ र देखाउने हो।
होइन होइन ए बाबा,
निर्वाचनमा हामीलाई जिताउनुहोस्, त्यस पछाडि हामी गर्छौँ।
तपाईँ एउटा कुरा भन्नुहोस्, तपाईँलाई कुनै चिज यही क्यामेरा बेच्नु पर्यो भने तपाईँ के गर्नुहुन्छ? यसको फिचर यो हो, यसको ड्युरेबिलिटी यो हो, यसमा अरू क्यामेराभन्दा राम्रो यो छ भनेर यसका चाहिँ गुण तपाईँले देखाउनुहुन्छ कि देखाउनुहुन्न कि त्यसै किन्छ मान्छेले? आफ्नो कुरा त भन्नु पर्यो। माटो माटो सबैलाई थाहा छ, त्यही यही माटो छोडेर 1 करोड बाहिर गइसक्यो, किन गयो त्यो भन्नु पर्यो। हामीले कस्तो किसिमको विकास गर्ने हो? तपाईँ एउटा कुरा भन्नुहोस्, भारतले 11 वर्षमा विकास गर्यो है, तर त्यसको फाउन्डेसन त पहिलेदेखि नै थियो नि त, जग त। तर के हो भने काममा तरिका चेन्ज गर्यो। अब अहिले तपाईँ कुदो कोटारो लिएर बन्चरो लिएर चाहिँ तपाईँ चाहिँ सडक बनाउन मिल्छ? तपाईँलाई त मेसिन नै चाहियो नि। त्यो मान्छे अब त्यो त छैन, मेसिन चाहियो। अब म नयाँ टेक्नोलोजी युज गर्दिनँ, म श्रमदान गर्छु। श्रमदानले त एउटा समाजको एउटा सानो क्षेत्रलाई पो हुन्छ त, देश कहीँ श्रमदानले बनेको छ? देशले भिजनले बनेको छ, स्वच्छ चरित्रले बनेको छ, के अरे नैतिकताले बनेको छ, आफ्नो डेडिकेसनले बनेको छ। तपाईँको डेडिकेसन चाहिँ छैन, गफै मात्रै हाँकेर हुन्छ भनेको। अनि तपाईँले ल्याउने चिज के हो? तपाईँ अहिले भन्नुहोस् न, हाम्रो टाइममा हामी डक्टर कहाँमा जाँदाखेरि कम्पाउन्डर हुन्थ्यो, त्यहाँबाट सबै इन्डियाबाट कलकत्ताबाट आएको बङ्गालीहरू हुन्थ्यो। त्यो त तपाईँका बुवाहरूले पनि देखेको होला। त्यहाँ जाँदाखेरि के हुन्थ्यो भने सिसी चाहिँ लिएर आउनु है भन्थ्यो, हगि सिसी गयो अनि त्यसमा झोल बनाउँथ्यो, अनि एउटा कागज काटेर मात्रा मात्रा लेखेको हुन्थ्यो हगि, अनि एउटा पुरिया बनाउँथ्यो, अनि यो यसरी खानु यसरी खानु। अहिले त्यो औषधि चल्छ? तपाईँ नै किन्न जानुहुन्न, त्यो जतिसुकै इफेक्टिभ भए पनि तपाईँ अहिले मोडर्न उसमा जानुहुन्छ। अहिले त्यो डक्टरलाई त्यो कुन फर्मुला बनेको हो, कसरी बनेको, यो अहिलेको डक्टरलाई थाहा छैन। उनीहरूलाई के थाहा छ भने फलानुको कम्पोजिसन यो हो, यसले यो चिज गर्छ भनेर अनि तपाईँकामा उसले नाम लेखिदिन्छ। त्यो नाम पनि तपाईँकामा चाहिँ ती एजेन्टहरू आउँछन् कि आउँदैनन् ब्याग बोकेर, होइन, तिनीहरूले स्याम्पल दिएर जान्छन्, अनि मात्रै नाम थाहा हुन्छ। कति डक्टरलाई त नयाँ दबाईको पनि थाहा हुँदैन। जमाना कहाँबाट कहाँ पुगिसक्यो। तपाईँ अहिले मेरा बाउ बाजेको पालोमा हामीहरूले कुदालोले गोरेटो खन्थे, हो कि होइन?
मान्छेको बाटो खन्थे, अहिले खन्छ त? अनि तपाईँलाई आज समय चाहिएको छ, तपाईँले एक दिनमा त्यो जति एक्सकाभेटरले खन्छ 1000 मान्छेले खन्दैन त्यति। अनि यस्तो पुङमाङ्गे कुरा गरेर हुन्छ, नचाहिने कुरा गरेर आफ्नो अहिलेको सिचुएसन, अहिलेको टेक्नोलोजीलाई उसले डिफाइन गर्न सक्नुपर्छ। त्यो टेक्नोलोजीले मैले के गर्न सक्छु त्यो भन्नु पर्यो। हामी कहाँमा सडक बनाउँदा कस्तो हुनु पर्यो त्यो भन्नु पर्यो। आज भारतमा 10 वर्ष पहिले बनाएको सडकको टेक्नोलोजी र आजको टेक्नोलोजीमा फरक छ नि। आज बनाएको सडक यहाँ ठुल्ठुला प्लेन चाहिँ के अरे जुन एयरपोर्टको काम गर्छ अहिले होइन, फाइटर प्लेनको इमर्जेन्सी ल्यान्डिङ होइन, त्यो के गर्छ भने जुन चाहिँ फाइटर प्लेन राख्ने जुन चाहिँ एयरबेस हुन्छ त्यहाँ त बम हान्छ ताकि त्यो प्लेन न ल्यान्ड गर्न सकोस्।
इमर्जेन्सी ल्यान्डिङ गर्न मिलोस्।
तर अहिले सडक त्यसरी बनाउँछ के भने त्यो पनि एयरबेसको काम गर्छ त्यसले। अहिले जमाना त्यो भइसक्यो। अहिले तपाईँ भन्नुहोस् न, जुन हिसाबले अहिले घर बन्छ अहिले हाम्रो नेपालमा, तपाईँ दिल्लीमा जानुहोस् त, अहिले सबै मिसिनले तपाईँको प्लास्टरिङ गर्छ, मिसिनले सबै चिज गर्छ, गर्छ कि गर्दैन? अहिले भर्खर हामी चाहिँ मिक्सर लगाउँछौँ, नभए पहिले त हाम्रो टाइममा त घर बनाउँदा सिमेन्ट त्यहीँ हाल्थ्यो, भुइँमा हाल्थ्यो, बालुवा त्यहीँ हाल्थ्यो, पानी त्यहीँ हाल्थ्यो र अनि चलाउँथ्यो, हो कि होइन? त्यसरी घर बनाएको देखाएको छ कि छैन पहाडतिर, होइन? अहिले त तपाईँ मिक्सीमा हाल्नुहुन्छ, मिक्सरमा हाल्नुहुन्छ, गर्नुहुन्छ। अहिले त मिसिनले सबै चिज गर्छ भने 6 महिनामा तपाईँको 1 वर्षमा बन्ने घर 4 महिनामा बनाउँछ। अहिले प्रिफेक्सको जमाना आइसक्यो। अनि समयअनुसार चलेन भनेदेखि तपाईँ जतिसुकै इमान्दार भए पनि मूर्ख भएपछि त तपाईँ नयाँ टेक्नोलोजी त गर्न सक्नुहुन्न। ठिक छ, उसको नियत ठिक हो, तर के अरे नीति र टेक्नोलोजी त नयाँ हुनु पर्यो नि भाइ। तपाईँले बुझ्नु पर्यो, तपाईँले सम्झिनु पर्यो। अब तपाईँ भोलिदेखि यहाँ सबैलाई चाहिँ ल श्रमदानको लागि जानु पर्यो भनेर हिँड्नुभयो भने अफिस कसले चलाइदिन्छ? तपाईँको यो डिजिटल सिस्टम कसले चलाइदिन्छ? यस्ता कुरा गर्नु हुँदैन। यो सबै नाटक हो, यो कुर्सीको लोभहरू केही पनि होइन।
त्यसै हामी अन्त्यमा छौँ। जस्तो एमालेको महाधिवेशन नजिकिँदै गर्दा अस्तिको दिन बेलुका त अब केपी ओली आजै भोलि नै पक्राउ पर्छन् कि जस्तो थियो हल्ला, तर आयोगले भोलिसम्म केपी ओली र रमेश लेखकलाई बयानमा बोलाउने तयारी गरेको छ। अब उनीहरू बयान दिन जान्नौँ भनिरहेछन्। बयान दिन जानुपर्छ भने 1 लाख कार्यकर्ताले सिंहदरबार घेर्छौँ भन्ने धम्की पनि दिइरहेछन्। केपी ओलीलाई यो सरकारले, यो आयोगले बयानमा बोलाउन सक्छ?
होइन, मलाई लाग्छ अब केपी ओलीलाई, उसलाई रमेशलाई नबोलाइकन केपी ओलीलाई सँगसँगै बोलाउने होइन। अब एक हप्तामा त एमालेको महाधिवेशन सिद्धि नै जान्छ होइन, त्योभन्दा पहिले बोलाउँदा पनि बोलाउँदैन है। अब उहाँ हार्नुभयो भने जेल जानुहुन्छ, त्यो कसैले रोक्न सक्दैन। हार्नु भएन भने के गर्नुहुन्छ त्यो हेर्दै जाउँ, त्यसको नतिजा जन्मसङ्ग्रहले गर्छ। यहाँ कसैले तलाउन सक्दैन,
ए भनेपछि एमालेको अध्यक्षमा हार्यो भने केपी ओली जेल जान्छन्?
त्यो जेल जाने धेरै सम्भावना छ, किनभने उनको पछाडि कोही पनि लाग्दैन, महेश बस्नेत नै लाग्दैन नि। यो त राजनीति भनेको शक्तिको पुजारी हो, खास गरी कम्युनिस्टहरू होइन। अब स्टालिनको त मूर्ति भत्काउने देश रसिया नै हो नि त, हामीले गएर भत्काइदिएको होइन, होइन? त्यस्तै हो, यो शक्तिको अगाडि केही पनि चल्दैन। भोलि पर्सि यो महाधिवेशनमा ओली हार्यो भनेदेखि सबै एक भएर चाहिँ ईश्वरको पछाडि गइहाल्छन् नि।
ईश्वर पोखरेलले हिजो अब पार्टीमा अवधारणा पत्र बुझाउँदै भिन्न मतमाथिको असहिष्णु व्यवहार र प्रतिशोध त्यागौँ भनिरहेछन्। भनेपछि ईश्वर पोखरेलले धक्का दिने सम्भावना कतिको छ?
म धेरै देख्छु, म किन देख्छु भने उनले हिजै अवधारणा पत्र जम्मा गरेर त्यहाँबाट चाहिँ निस्किएपछि उनले एउटा पत्रकार ब्रिफिङ गरेको छ। त्यहाँ त अलिक हेभी वेट छन् नि त, भीम रावलको जस्तो एक्लै भीम रावल परेका केही ठिटाहरू लिएर हिँडेको त होइन नि। केही नभए पनि हारे भने पनि सानो मार्जिनले हार्छन्, भर्सक जित्छन् होला।
सम्मानजनक।
हार्दाखेरि सम्मानजनक ओलीको पखेटा चाहिँ काटेर मात्रै सभापति हुन्छन्, अध्यक्ष हुन्छन्। त्यसपछि जस्तो कङ्ग्रेसमा इतर पक्ष भन्छ नि त्यो कायम हुन्छ, एक छत्र चाहिँ ओलीको हुँदैन। त्यस बेलामा पनि समातिने डर छ, किनभनेदेखि ईश्वर पोखरेल ग्रुपले नै ओलीलाई समातिदियो भनेदेखि उनी नै आउँछन् भन्ने एउटा हुन्छ नि त, होइन? त्यो पनि हुनसक्छ। कति कमजोर हुन्छन् त्यो अब पर्ख्यौँ न साध्य।
केपी ओलीलाई पक्राउ गर्यो भने त सरकारै ढल्छ भनिरहेछन्,
ए त्यो बेकारको कुरा।
ढालिदिन्छौँ हामी भनिरहेछन्।
सरकार आफ्नै यो के अरे षड्यन्त्रले ढल्छ, अर्काले ढाल्नै पर्दैन। किनभने नि यो राष्ट्रपतिले नै भने नि, बडा मैले जुक्ति लगाएर बचाएको भनेर बनाएको सरकार भनेर भनिसकेपछि षड्यन्त्रकै आधारमा बनेको सरकार षड्यन्त्रले नै ढल्छ, अर्कोले ढाल्नै पर्दैन। यसको जगै छैन, के नि, के गर्नै पर्दैन।
अवश्य महत्त्वपूर्ण समय र विचारको लागि तपाईँलाई धन्यवाद।
धन्यवाद।